भरे तेरो यो त उज्यालोमा भेट्दा पनि कोइला त छान्नु जस्तो छ यो के?
डर लाग्छ के यो क्या?
फाइनली गाइस, मैले चाहिँ च्याउलाई चाहिँ स्वाट्टै बनाइसकेँ। सो चाहिँ हेलो हे सो गाइस, सेवारो सामना फ्यापुला जुजुलपा जय मसी सम्पूर्णमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। सो म चाहिँ अहिले चाहिँ निस्किरहेको छु सब्जी लिन। आज शुक्रबार, भोलि शनिबार, शनिबार गीत प्र्याक्टिसको लागि हाम्रो चर्चको दिदीहरू आउनुहुँदैछ। सो आज चाहिँ अनि मैले बोलाएको थिएँ, आजको खाना चाहिँ यता खानुपर्छ है भनेर मैले भन्दा भन्दा हामी त आउँदैन भनेको माथि। सो मैले रिक्वेस्ट गर्दा गर्दा बलाइले हुन्छ भनेर भन्नुभएको छ। अब फेरि पाहुना आउनुहुने दिदीहरूले चाहिँ फेरि मासु खानुहुन्न नि त, एकजनाले चाहिँ मासु पकाएको ठाउँमै पनि खान्न भनिसकेपछि अलिक गाह्रो भयो। त्यो भएर आज भेज सब्जीमा यसो आलु सालुमा के के छ त्यसो आलुमा टालौँ भनेर चाहिँ म चाहिँ सब्जी लिन निस्केको छु। सो अब त्यहाँनिर गएपछि हेरौँ के के छ, अनि त्यहाँ पुगेपछि थाहा हुन्छ के के छ के के छैन। अनि अब मासु पकाएको ठाउँमा त म खानै खान्न, मासु पकाएको भने त खानु आउँदैन भनेपछि त अब अलिक गाह्रो भयो नि त। सो त्यही भएर अनि उहाँहरू चाहिँ म उहाँहरूलाई चाहिँ मैले ल म त्यसो भए सब्जी भेजै पकाउँछु, तपाईँहरू आउनुहोस् न त भनेर मैले चाहिँ बोलाएको छु। त्यो मेरो कुरालाई स्वीकारेर उहाँहरू चाहिँ अब आज बेलुका चाहिँ मेरोमा आउनुहुन्छ। सो उहाँहरूलाई आज चाहिँ यसो बनाएर खुवाउन, तर यसो अब तपाईँलाई बनाएर खुवायो यसरी के भन्छ खुवायो भनेर भिडियो लाउँछ भन्ने जिज्ञासा चाहिँ हुन्छ होला सायद। तर मैले चाहिँ यसो इन्टरटेनको लागि मात्रै उहाँहरू पनि आउनुहुन्छ, भेटघाट हुन्छ, रमाइलो हुन्छ नि त। सो त्यही भएर तपाईँहरूलाई पनि यसो इन्टरटेन दिउँ भनेर मैले चाहिँ भिडियोमा जोडेको छु। अहिलेलाई अब म पसल पुगेपछि म तपाईँलाई जोड्नेछु। अहिलेलाई चाहिँ सो फाइनल गाइज, म चाहिँ पसल चाहिँ आइसकेँ। अब सब्जी लिएर जानुपर्छ। हाम्रो दाइको पसल रहेको छ यही सब्जीहरू। आन्टी सब्जी च्याउ यो कसरी होला है?
180 रुपियाँ।
सो च्याउ पनि छ, च्याउ पनि लिएर जाने बेला भयो। अरू के के छ? सो सब्जीको आइटमहरू यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। सब्जीको आइटमहरू सर र बिस्तारै टमाटर, प्याज, आलु, च्याउ, यो पिँडालु पनि रहेछ गाँठे।
मेरो कुच्चो ल्याउने हो कि नल्याउने होला भनेको थियो।
ल सो यही रहेको छ पसल। अब म यहाँबाट सब्जीहरू लिइसकेको छु, तपाईँलाई भिडियोमा जोड्नेछु अहिलेलाई चाहिँ। सो फाइनल गाइज, मैले चाहिँ सब्जी लिएर निस्केँ। सो च्याउ भेटाएँ, अमिलो भेटाएँ। सो अरू त अब घरमै भएको चिजहरू सबै छ, आलु सालु सबै घरैमा छ। अब अरू त अब चाहिँदैन सायद। त्यो अब के त मोबाइल पक्रेकोले हात चाहिँ पुरा गल्ने हो। त्यो अब यहाँ पनि सब्जी त के छ तर को सो अब यो के भन्छ च्याउलाई चाहिँ लगेर मजाले पकाएर मजाले भुटेर भरे दालसँग स्वाट्टी स्वाट खानुपर्छ। सो त्यो दिने हो, अब हामी पनि खाने हो। सेवा रहेछ तपाईँलाई। यसो भ्लगिङ स्टार्ट गरेर हो, भ्लग बनाएर हो, आरामै हुनुहुन्छ नि? यहाँ एकछिन सब्जी ल्याएर आए। अनि आजभोलि के गर्नु हुँदैछ त? ल अनि यसो अब भाइको च्यानलमा सब्सक्राइब गरिदिने बेला भयो तपाईँले पनि। राई कान्छा छ, यसो सर्च गरेपछि आइहाल्छ, बुढाबुढीकै फोटो छ है। अब के गर्नु, यस्तै छ, सब्सक्राइब बटुल्दै हिँड्नु परिरहेको छ होइन। त्यो अब यहाँ हाम्रो एकदमै मिल्ने दाइ हुनुहुन्छ, उहाँ चाहिँ अहिले यहाँ मोबाइल तेर्साइरहेको देख्नु भएर हो के गरेर मोबाइल तेर्साएर भन्नु मात्रै। सो त्यो अब अलिअलि भिडियो गरेर भ्लग बनाएर भने अनि सो त्यो तपाईँहरूलाई अब धेरै गन्थन पनि नगरौँ। सो तपाईँहरूलाई अब म एकैचोटि रुममा पुगेपछि जोड्नेछु। अहिलेलाई चाहिँ सो फाइनली गाइज, म चाहिँ अब फाइनल रुममा आइपुगिसकेँ। सो अब च्याउ अलिकति केलाउनु पर्ने छ। सो फाइनल अब रुममा आइपुगिसकेँ। अब मैले गर्नुपर्ने कामहरू चाहिँ मैले भन्न अब मैले त के गर्नुपर्ने कामहरू जे थियो मैले च्याउलाई चाहिँ बाहिर निकालिसकेको छु। यसलाई चाहिँ अब केलाउनु पर्ने छ। केलाएर यसलाई चाहिँ मजाले पिस बनाएर सो भरे यसको सब्जीसँग चाहिँ अब खाना दिनुपर्ने छ। मासु अब खान्न भनिसकेपछि त फेरि यो गर्नु भएन नि त खानेकुरामा त। त्यो अब यो के भन्छ च्याउलाई चाहिँ एकदम केलाउने छु। तपाईँहरूलाई म यो च्याउ केलाइसकेपछि भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ फाइनल्ली गाइस मैले चाहिँ च्याउलाई चाहिँ स्वाट्टै बनाइसकेँ। सो चाहिँ यो च्याउ र यो यत्तिकोमा मैले चाहिँ धुजा बनाइदिएँ, यसलाई केलाएर यत्तिको बनाइदिएँ। सो अब यो च्याउलाई चाहिँ भरे चाहिँ मजाले भुटेर चाहिँ मासुभन्दा पनि खतरा बनाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। सो त्यो अब यसलाई चाहिँ यहीँ हुन्छ, भरे एकछिनमा यसको काम आउँछ। अब आलुहरू यहाँ छ, आलुहरू बनाएर सो अब सधैँ पनि आउनुहुन्छ खाना खानु, अस्ति पनि भनेको मान्नु भएन। सो आज चाहिँ अब खाना यतै खानुपर्छ भनेर बोलाएकोले गर्दा अब बनाउनु त पऱ्यो नि त होइन। अब पाहुनाहरू हुनुहुन्छ उहाँहरू त होइन। सो त्यो अब तपाईँहरूलाई म अब थोरै बादमा भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ सो फाइनली गाइज अब चाहिँ यहाँ पकाउने कार्यक्रमहरू सुरु गरेको छु। सो यहाँ चाहिँ आलु उसिनेको छ, यहाँ चाहिँ आलु उसिनेको छ। सो यो चाहिँ मसला, कुचाउन अब रेडी। यहाँ चाहिँ लसुन अदुवा जिरा खोर्सानी राखिरहेको छ यहाँ चाहिँ। अब यो चाहिँ अर्ग्यानिक भइहाल्यो। सो यो चाहिँ अर्ग्यानिक हो है, यसमा सिलाम पनि हाल्दैन क्या, सिलाम त नहाल्नु भन। सो अब मसलाहरू कुचाएर अब यहाँ बाँकी नै छ अचारहरू पनि। यो चाहिँ यो टमाटर, यो टमाटर चाहिँ सो अहिले भ्याइँदैन नि त। सो त्यही भएर म चाहिँ अहिले फेरि यहाँ फुटबल पनि खेल्न निस्किनु पर्ने छ। त्यही भएर मैले चाहिँ अलिक छिटो काम गरेको। बुढीले चाहिँ यहाँबाट कर्के नजर हेर्दैछ, कर्के नजर लाउँदा बेबी मेरो ज्यान जाने हो के भन्छ नि गीतले। सो त्यो सिम। अनि अब यहाँ चाहिँ मसलाहरू कुचाउनु पऱ्यो नि त, अलिक छिटो काम गरेन भने त फेरि भरे पाइँदैन नि त। त्यही भएर अब च्याउहरू पनि अघि केलाइहालेको छ, अब साग पनि धोइहालेको छ, अब आलु पनि उसिनिरहेको छ। अब अलिकति पछि चाहिँ बनाउँ भनेर। सो त्यो तपाईँहरूलाई म बादमा फेरि भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ अहिले गाइज अब मसला पनि कुटिसकिहाल्यो। अब यसो फुटबल खेल्ने एकछिन निस्किनु पऱ्यो भनेको। फेरि सक्स पनि पुरा डिस्कोमा बास्ना आइरहेछ। यो सक्स भयो एउटा, यो भयो जुत्ता। तर यहाँको अलिक ग्राउन्ड अलिकति उयो भएर सो अलिक चिप्लो छ, अलिक डह्रो छ क्या, घाटा छ। नख चाहिँ यस्तो भइसक्यो क्या, हिजो अस्ति भर्खर किनेको खत्तमै भइसक्यो एकदमै। यहाँ ग्राउन्ड चाहिँ कस्तो छ भने यस्तो उयो छ क्या, ढुङ्गै ढुङ्गा छ। सो त्यो भएर एकछिन अलिकति उयो भयो भने नखै सकिसक्यो अब। सो नयाँ अब यता जुत्ता चाहिँ यता यताबाट हेर्दा चाहिँ नयाँ नयाँ छ। सो तर उतातिर हेऱ्यो भने जुत्ता चाहिँ गइसक्यो क्या, यतातिर नखै गइसक्यो। सो त्यो अब गर्नुपर्ने मसला यो भयो हो, यो भयो च्याउ, साग, आलु पनि उसिनिसकिहाल्यो, आलुलाई पनि बोइल गरियो। सो ट्याक्कै अब बुढी चाहिँ यहाँ आनन्द बसेर पानी खाँदै यहाँ मकै, यो चाहिँ यो फुलाउने मकै के भन्छ यसलाई, के मकै, मुरली मकै, के मुरली मकै, मुरली मकै भुटेर दिएको, मस्तले खाइरहनु भएको छ।
मुरली मकै।
त्यो अब सुन्तला पनि एउटा खाइहाल्यो बुढीले एक्लै, मैले त खानु पनि पाएन।
उठेको नखाँदैछ।
सो त्यो अब हामी अब एकैचोटि अब तपाईँहरूलाई म केही मिनट बादमा भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ म तर अहिले चाहिँ फुटबल खेल्न निस्किन्छु। सो त्यो अब तपाईँहरूलाई भरे बनाएको रेसिपी पनि राख्नेछु है त म थोरै। अहिलेलाई चाहिँ फाइनली गाइस म चाहिँ फुटबल पनि खेलेर फर्किसकेँ। सो नाना पनि आइसक्नु भइसक्यो, नाना आइसक्नु भइसक्यो। नाना चाहिँ दुईजना दिदी बहिनीको साँच्ची नै झगडा हुन्छ जहिले। के भइरहेछ यहाँ? ल आमा कत्रो के खानेको। सो गाइस यहाँ चाहिँ नानालाई चाहिँ हाम्रो नानीले चाहिँ एकदमै के खानु लड्दै ल झगडा दिदी बहिनी चाहिँ यस्तै हो। यहाँ अब मैले चाहिँ यहाँ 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 दाल, यहाँ दाल, यहाँ खाना, यहाँ यो रह्यो अचार, यो भयो तरकारी च्याउ। सो यहाँ साग पाक्दैछ, अनि यहाँ आलु। दुईजना कतिजना भयो, कतिजना भयो? ल सो अब हामी चाहिँ अब अहिले चाहिँ हामी घरमा चाहिँ तिनजना भेला भएको छ। सो हामी तिनजना, अनि आउनुहुँदैछ फेरि बादमा दुईजना दिदी तिनजना। सो त्यो अब अघि फुटबल खेलिहाल्यो, फुटबल खेलिसक्यो।
गुन्डी।
चेपाङ्नी यो चेपाङ्नी यो चेपाङ्नी हो।
यो गुन्डी हो, यो गुन्डी हो।
त्यो नङसाजी काट्ने कान्छी लामो लामो नङ बनाउँछ कहाँ बनाउँछ। यो चाहिँ साग छ हो तेरिका
हेर्दा साग त डढेर।
ल कालो भएको हौ साग त। साग पनि अलिक अप्ठ्यारो हो, यो साग ठुलो भयो।
यस्तो गर्नु, यस्तो गर्न। ल म कस्तो बाटो ल ल हातले ल
नानालाई गुड, नानालाई खाली खाली दिन्छु भने होइन, खाली
सुषमा अवार्ड दिउँ न, यस्तो यसको अवार्ड सुषमालाई दिनुपर्छ।
यो रह्यो नुनहरू यहाँ।
नुन के हो त्यत्रो धेरै
यो अमृत जल नाना, अमृत अमृत जल, अमृत
साग त मैले साग खाएँ भने आँखा देख्दैन।
आँखा देखिँदैन साग खाएन। यो रह्यो साग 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 का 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 साग साग साग। यो यहाँ दुईवटा कुक्ने भेला भइसक्यो। ल नाना, अब नानाले चाहिँ नानाले देखाउनु आइपुग्छ
आज लामो झऱ्यो
यसलाई त म त फ्रीमा पनि राख्दिनँ।
मास्टर मास्टर ल
सकिसक्यो, त्यो केमा राख्नु पऱ्यो?
त्यो केमा हामी सकिनँ नि, म खान्छु।
पेन भाँचेर आउला नि, त्यो देखाउँदैन कुक्छ।
है हराभरा साग है, राईको साग, ताजा ताजा साग खानु पर्छ आज सबै भेला भएर ताजा ताजा साग।
गाई, तर यो कुकम्यानलाई चाहिँ कहिले पनि नबोलाउनु होला। यो फ्रीमा पाए पनि यसलाई चाहिँ नबोलाउनु।
बाबु मैले कस्तो मिठो बनाउँछु, तिमीलाई के थाहा?
यसले जस्तो नमिठो कसैले बनाउँदैन।
त्यो मिठो भएर त्यसो मिठो भनेको खाइसक्यो।
होइन गाइस, मैले साँच्ची भनेको, यसले जस्तो नमिठो कसैले बनाउँदैन सब्जी हाम्रो परिवारमा।
नानाले एकदम टेस्टी बनाउनुहुन्छ। खानु आउनुभयो भने औँला चाटेको चाटेकै।
सारी सुन बहिनी, सारी सुन
ज्वाइँले डरले नै हो भनेको, ज्वाइँले त डरले चाहिँ होइन, अब इज्जत राख्नको लागि भने ज्वाइँले चाहिँ भन्नै पर्ने
बहिनी,
होइन होइन, रियल भन्यो, रियल भन्यो।
हुन्छ।
अचार के छ?
जे के अरे भन्छ नि, हिँडेको पर के खायो यस्तै होला, यस्तो त्यही हो के
अचार त यो नि।
हो हो, यो त उज्यालोमा भेट्दा पनि कोइला त छान्नु जस्तो छ यो के।
गुलाइ छैन गन्ध आउँछ त्यही हो त्यो।
आफ्नो कागले आफ्नो नाम आफै काट्छ भने त्यस्तै हो गाइस यो।
यो रह्यो आलु, यो रह्यो आलु, यो रह्यो आलु, यो रह्यो मुख।
भरे तेरो सब्जी त ज्वाइँले मजाले पकाइरहेको छ मुखमा।
पाक्यो होला।
पाको
डढिसक्यो, यस्तो छ देख्नुभयो गाइस, सब साग डढाइसक्यो, गन्ध आइसक्यो अहिले नै डढेको।
बहिनी त्यो माछा खाएर उनीहरू नाक छैन
यहाँ यहाँ देखाउनु, यहाँ देखाउनु नानी साग
मसु मेरो हेर्नुहोस् गाइस, साग डढेको छ छैन भन्नु मलाई।
छैन नि गाई।
त्यही हो, तेरो फेक्दै त
यो मैले होइन ज्वाइँले होला
हो, टाउको लाउनु त्यस्तो छ खतरा।
यहाँ दोष दोष मलाई।
लु लाउनु।
गाई होइन यस्तो केमा राख्नु, केमा राख्नु, केमा राख्नु?
ल यहाँ गयो साग, साग ल नाना, यो मेरो हातमा पोल्छ है घाँस। यो रह्यो साग। हजुर नाना, यो होटेल आउँदा पनि हुन्छ नाना। सो यो रह्यो अब आलुको लागि कसरी बनाउँछ त्यो तपाईँले बनाउनुहोस्। प्याज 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 यहाँ पनि छ, प्याज यहाँ पनि छ, त्यहाँ पनि छ, दुईवटा सन्त्रे काटेर दुईवटा लाउनु न, त्यति एउटा पुग्छ, त्यति पुग्छ, त्यतिले पुग्छ न। म यो बोक्रा गर्नु अल्छी लाग्छ मलाई चाहिँ, त्यो बोक्रा खोर्सानी त्यही छैन, हराभरा ए
ए
ऊ त्यहाँ छ खोर्सानी। अब नानाले बनाएको, नाना आफै खाएर फेरि आफै ढल्किन्छ है, त्यो मिठो धेरै भयो। एउटा मात्रै खोर्सानी मात्र ए अनि यहाँ अलिक तातिनुपर्छ।
हजुर
यहाँ रह्यो अब यो के भन्छ, यो रह्यो आलुको लागि खोर्सानी प्याज। सो अब हुन्छ धमाका। अब नानाले एकदम खतरा बनाउनुहुन्छ। यो रह्यो यहाँ यो आलु, आलु यो चाहिँ बोइल आलु हो, बोइल मात्रै नभएर पुरा फुल बोइल। त्यो यसलाई चाहिँ मिलाइरहेको। यो गयो के लसुनको पात होइन नानाको भयो लसुन हो,
बाटो
नानाले रोप्नु भएको छ प्याज कि लसुनको
मैले रोपेको त अर्कै, मैले रोपेको साग हो, मैले यो रोपेँ त्यो
थियो, त्यो मेवा खेतमा रोप्नु भएको थियो नि। ए सो गाइस चाहिँ अब हामी चाहिँ अब यहाँ अलिकति अब सिस्टम बाँकी छ, त्यो तपाईँले त्यो आलुको सब्जी अब बाँकी तपाईँ जोड्ने अहिलेलाई चाहिँ। सो फाइनली गाइस अब चाहिँ हामी सबैजना अब नाना, हाम्रो नाना हुनुहुन्छ जो आइपुग्नु भयो, नानालाई धेरै धेरै धन्यवाद, हाम्रो कुरालाई स्वीकारेर आइदिनु भयो। सो धेरै धेरै धन्यवाद नानाहरूलाई। अनि अब हामी चाहिँ अब यहाँ खाना खानेछौँ। सो त्यो तातो पानी अब तताउनु पर्ने यस्तोमा भइरहेछ। सो त्यो नानाले चाहिँ आलु यहाँ भुट्नु भएको छ, आलु चाहिँ यस्तो छ, नाइस आलु। सो अब हामी खाना खाए पछाडि तपाईँलाई भिडियोमा जोड्नेछौँ। अहिले हामी सबैजना यता अब हामी चाहिँ अब छैन नि त, भुइँमै बस्ने हो, हामी चाहिँ भुइँमै बसेर खाने। सो त्यो अब हामी खाना खाए पछाडि तपाईँलाई भिडियोमा जोड्नेछौँ। अहिलेलाई चाहिँ हेलो। सो फाइनली गाइज हाम्रो चाहिँ अब गीतहरू प्र्याक्टिस गरेर पनि सक्यो। सो गीतहरू प्र्याक्टिस गरेको मैले ल्याइनँ, तपाईँहरू माझमा ल्याइनँ। सो अब त्यस्तै अब भनौँ अब होइन, गीतहरू त्यो यहाँ हो धेरै हल्ला गरिन्छ। सो त्यही हो, त्यही भएर अनि नानाहरू आउनुभएको थियो, जो जति पनि आज मेरो कुरालाई स्वीकारेर आउनुभएको थियो खाना खानु भनेर। सो अब खाना त त्यस्तो मिठो त्यस्तो कुनै थिएन। सो एकदम सादा बनाउनु भन्नुभएको थियो, मासु हामी खाँदैनौँ भन्नुभएको थियो, त्यही भएर मैले आज च्याउमा टारेँ, त्यही हो। सो गाइज अनि चटपटी पनि खाने भनेको थियो, फेरि खानु मान्नु भएन। सो रातिको 10 बजिसक्यो नि त, त्यही भएर खानु मान्नु भएन।
त्यही भएर आजको खाना यस्तै थियो। अनि गीतहरू हल्का फुल्का सिक्यो भोलिको लागि। सो त्यो अनि के भन्नुहुन्छ दिदीहरूले भन्नुभएको थियो अब चटपटे चाहिँ भोलि खानुपर्छ भन्नुभएको थियो त्यो। अनि तपाईँहरूलाई आज म अनि जाँदा जाँदै चाहिँ तपाईँहरूलाई म एउटा बाँसुरी पनि थोरै बजाएर सुनाउँछु। त्यो गीत पनि कुनै होइन, त्यो आफै बजेको मात्रै हो, त्यो आफै त्यो जे पायो त्यही बजाएको मात्रै हो। सो बाँसुरीको पनि धुन कस्तो लाग्छ तपाईँहरूलाई भनिदिनुहोस् है त। सो यति नै हो। यो बाँसुरीले भन्छ उकाली के ठाउँ सम्झना आउँछ नि लाई के भन्छ त्यही कुन गीत हो। सो मजाले मजाले आउँदैन त्यो, यो पनि त्यो बजाउँदा बजाउँदा त्यत्तिकै त्यो हो कि भन्ने कुरो मात्रै, तर त्यस्तो सुनिँदैन पनि। सो त्यो गाइज अब आजको भिडियोहरू त्यस्तै थियो, अब इन्ट्रेस्टिङ थिएन। सो आउनुभएको पाहुनाहरूलाई गरेको मैले गर्न सक्ने जतिको रेस्पेक्टहरू मैले देखाएँ तपाईँहरूलाई। सो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्टमा भन्नुहोला, लाइक कमेन्ट गर्नुहोला। अनि यो बाँसुरी पनि कस्तो लाग्यो बजाइ, सो तपाईँहरूले कमेन्टमा भन्न नभुल्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईँहरूलाई कति लाग्छ होला यो जति बेला सब्सक्राइब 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 भन्नुहुन्छ, सो के गर्नु अब होइन, अब के भन्छ स्वार्थी हृदय भनौँ न है, त्यही हो। अनि है स्वार्थी भन्नु यो लुगा पनि आज अलिक रातो रातो नयाँ नयाँ देख्नु हुँदैछ। सो यो चाहिँ फेरि मेरो बुढीको हो है, अलिक तातो हुन्छ यो बुढीको लुगा, त्यही भएर बुढीकै लुगा फेरि अलिक। सो अब धेरै ग्रन्थ नगरौँ। सो आजको भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्टमा भन्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। अनि मेरो भिडियो चाहिँ तपाईँहरू माझमा सरर आइराख्नेछ। सो अहिलेलाई हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई tata, bye bye, good night.